कास्की प्रहरीले निकिता र रबि लामिछानेको खाता मगाएको छ। रबि लामिछानेलाई 15 दिन थप हिरासतमा राख्न आदेश दिएपछि निकिता कास्की प्रहरी समक्ष रुष्ट भएको छ। कास्की प्रहरीले रवि र उहाँको श्रीमती निकिताको 3 वर्षको खाताको स्टेटमेन्ट पठाइदिन आग्रह पनि गरेको छ। कास्की प्रहरी अनुसन्धान ब्युरोका अधिकारीहरू समेतले रबि लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। कतिपय बयानमा रवि आफैले पनि भनेको छ कि सायद चुनावको समयमा सहकारीको पैसाहरू खातामा आउन पनि सक्छ। पोखराको सूर्य दर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीहरूको रकम अपचलन भएकोले रबि लामिछानेमाथि अनुसन्धान गर्नु परेको कास्की प्रहरीले बताएको छ। सहकारी ठगी भएपछि रबि लामिछानेको सम्पूर्ण सम्पत्तिहरू रोक लगाएको छ। सम्पत्ति सुदृढीकरणमा पनि छानबिनको तयारी भइरहेको छ। अघिल्लो वर्षमा नै सो विषयमा सुरु भइसकेको थियो, तर सरकार बदलिएर रबि लामिछाने गृहमन्त्री भएपछि सो विषयलाई अगाडि बढाएको थिएन। बैंकहरूले रबि लामिछानेको विवरणहरू माग्न अघिल्लो वर्षमा नै सुरु गरिसकेको थियो। अब सोही अनुसार काम अगाडि बढ्ने कुरा पनि बताएको छ। रबि लामिछानेको पार्टी सरकारमा गएपछि अनुसन्धान रोकिए पनि पक्राउपछि उहाँलाई अनुसन्धान गर्न सजिलो पर्ने देखिएको छ। प्रधानमन्त्रीको कार्यालय, माताहातको कार्यालयहरूले सो विषयलाई छानबिन सुरु गरिरहेको थियो। सोही बमोजिम अहिले सो विषयको सम्पूर्ण कार्यहरू अगाडि बढिरहेको छ। ग्यालेक्सी टेलिभिजन खरिद गर्ने क्रममा पैसा नपुगेपछि 2080 माघ 8 गतेको दिन पत्रकार सम्मेलन गरी रविको सम्पूर्ण विवरणहरू माग गरिएको थियो। आजभोलि रवि प्रहरीको फन्दामा परेपछि अनुसन्धान गर्न सजिलो भइरहेको छ। सङ्गठित अपराध, ठगी र सम्पत्ति सुदृढीकरण सम्बन्धी अदालतले म्याद थपिदिएपछि अनुसन्धान अगाडि बढिरहेको देखिन्छ। रासपा केन्द्रीय कार्यालयबाट कार्तिक 2 गते पक्राउ परेको लामिछानेलाई पटक पटक म्याद थप्दै आइतबारको दिन पनि 15 दिनको म्याद थपिएको छ। 1 अर्ब 50 करोड 90 लाख रुपियाँ सूर्यदर्शन सहकारीको अपचलन भएको कुरा अनुसन्धानबाट प्राप्त भएको छ। लामिछानेको हस्ताक्षर भएको चेक बुटवलको सुप्रिम, पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको कुरा खुल्नमा आएको छ। रबि लामिछानेले सो विषयमा आफ्नो चेक अरू कुनै व्यक्तिबाट दुरुपयोग भएको भनिएको छ। सो सहकारीको संस्थापक अध्यक्ष जीबी राईसँग मिलेर सहकारीको सम्पूर्ण पैसाहरू गोर्खा मिडियामा ट्रान्सफर गरी खर्च गरेकोले सो समयका प्रबन्धक सञ्चालक रबि लामिछानेमाथि मुद्दा परेको थियो। रविले आफूलाई देशभरि मुद्दा हालेर अनावश्यक हैरान बनाइरहेको छ र गुनासो पोखेको छ। तपाईँ अहिले कास्कीबाट छुटे पनि तपाईँलाई देशबाट पक्रिनेछ र अहिले मैले यहाँबाट किन छोड्नु र, बरु तपाईँ यहीँ बसेर कानुनलाई सघाउनुहोस्। अहिले म दोषी देखियो, मैले मुद्दा हारे भने सोच नबनाउनुहोस्, अहिले हार भए पनि पछि जित्न सक्नुहुन्छ भन्दै कास्की अदालतका न्यायाधीशले सम्झाएको थियो र न्यायाधीशको कुरालाई रविले पनि मानेको थियो। म माथिको प्रतिशोध पनि माथि पनि लड्नेछु, मलाई सम्माननीय अदालतमाथि विश्वास छ। यसको जवाफमा न्यायाधीशले भनेको थिए, छोड्ने र राख्ने कुरा केही पछिको कुरा हो, तर तपाईँलाई यहाँ छोडे पनि अर्को ठाउँबाट समाइहाल्छ, मैले छोडेर अहिले के गर्नु, अरू जिल्लाले अनुमति दिएको छ, कमसेकम यहाँबाट लानुहुन्छ, बयान गराउनुहुन्छ, यो केसको क्रममा ती केसहरू पनि सकिहाल्छ नि। न्यायाधीशले यति भनेपछि रवि तयार भएको थियो। न्यायाधीशले त्यसो भन्नुपछि रविले हुन्छ नि श्रीमान भनेका थियो।
त्यसो भए मलाई बाहिर रहेर कानुनलाई सहयोग गर्ने मौका दिनुहोस्। मलाई अनुसन्धानभरि पोखरा नछोड भन्नुहुन्छ भने पनि छोड्दिन। रविले पटक पटक बाहिरै बसेर अनुसन्धानमा सहयोग गर्ने बताएपछि न्यायाधीशले भनेको थियो, यो समय अनुसन्धानको मध्य समय हो, बीचको समयमा छुटे हुन्छ, अनुसन्धानको समयमा पनि छुटे हुन्छ। अहिले त यो म्याद थप्ने समय हो, यस बेला छुट्न मिल्दैन भनेर भन्नुभएको थियो। हस् त मित्रहरू, आजलाई भने यति नै। पछि फेरि अर्को भागमा भेट हुने आशाको साथ आजलाई भने म केही समयको लागि तपाईहरूबाट ओझेलमा पर्ने अनुमति माग्दै बिदा हुन्छु। अन्त्यमा टिभी मित्रताको साथमा म सन्दीप लामा, काठमाडौँ।